हाम्रो त छैन बुहारी पनि, हाम्रो त अब घरमा एउटा बुझ्ने बुहारी छिन्, गइहालिन्, छैन छुट्याइदिइहाले। अब त्यो भगवान्ले छुट्यायो भनौँ अथवा मान्छे लाएर छुट्यायो भनौँ, केही गर्नु गाह्रो छ। राम्रो मान्छे चाहिँ छुट्याउँछन् रे क्या। त्यस्तो।
तेरो मम्मीले मलाई कम्ता झुट बोलेका छन्।
किन?
आउँछु भनेर।
ए हजुरको एकजना बुहारी एकजना भाउजू हुनुहुन्छ हो? बुहारी चाहिँ के भएको रे? बुहारी छैनन् मेरो त, दुइटै भाउजू हो।
दाजु म आउँछु भन्यो, दिदी म आउँछु भन्यो।
बुहारी त ए सोध्दै थियो अस्ति र कहाँ छ है रामले भन्दै थियो काठमाडौँमै छ भने के अरे।
अनि अस्ति नै म बाख्रा मामालाई हेर्न लगाएर आउँछु भने। ए नेपाल आँसु लाए।
आनी जाँचे नि त्यो कहाँ आउँछन् त, केटो छ छोरोलाई छोड्नु।
अनि त्यहाँ पछाडि एक दिन भने म खसी बोका बेचेर आउँछु भने। अँ त्यो पनि ठिक छ। एक दिन ओए हाम्रो मम्मीहरू दिवालीमा गएका थिए नि भाइ, तँलाई थाहा छ, बुबा मम्मी मैले पठाइदिएको थिएँ।
कहिले?
म घरमा हुँदा हो।
हालचालको दिवालीमा?
होइन, के हालचाल कि कहिले हो, 2 वर्ष एक वर्ष।
म पनि खबरदारी बस्नेतको छोरी हुँ, हजुर पनि बस्नेतको छोरी हुनुहुँदो रहेछ, दिदीबहिनी जस्तो लागेर सोधेको अरे। हो के छ त, no problem, no problem sister.
अनि तेरो मम्मीले इमली पठाइदिएका मलाई।
के?
त्यो रुखमा हुने अमिलो के हो, नाम आउँदैन आफूलाई।
के रे तित्री?
अँ तित्री। एक झोला पठाइदिएका थिए भाइ तित्री। तित्री भन्ने खाएको थिइनँ, पठाइदेऊ भनेर ए प्लास्टिक पठाइदिएछन्। त्यही उसमा जाने बेला मात्रै हुँदो रहेछ तित्री, फल्दो रहेछ क्या त्यो दिवाली।
अँ तित्री बेसमारी हुन्छ।
ठुलो रुख छ, तँलाई कसरी पठाइदिनु भन्दै थिएँ। जसरी पठाउनु छ पठाए हुन्छ, तर पठाइदिनु चाहिँ पर्यो मलाई, अरू केही चाहिँदैन, तित्री पठाइदिनु। तर मम्मीले धेरै गुनासो गरेका थिए भाइ, तँलाई त यो पहिलाको जस्तो बुहारी रहेनछ अरे अहिले, माइजू चेन्ज भएछ अरे। यो कुरा नगरौँ है।
यस्ता माइतीमा आउने भनेको त्यस्तै हो क्या, आमा हुन्छ मात्र क्या राम्रा। यस्ता मलाई माइतीमा आउने, यो माइती भन्ने आमा हुन्छ मात्र, यस्ता मुजी दाजु भाउजू खुलित्तै।
त्यही त, त्यस्तै हो जिन्दगी।
अनि एउटा भिडियो देखिनस्, मामाले त अनि आफै टिका लाएर के के भनेर लेखेर हालेको थियो त क्याप्सन।
अँ है साँच्ची, त्यो सोधौँला भनेर थिएँ, बिर्सेछु। ऐना हेरेर लम्बी लम्बै लगाइ।
अनि किन नभए मम्मीहरू नजिक भएको दिदी बहिनी दिदी बहिनीलाई पनि राख्नु पर्यो नि जानलाई, होइन र रमिला?
अँ अनि त्यो ऐना हालेर ऐना हेरेर अनि आफै टिका लगाएछन्, के भएको होला है? छि,
त्यो छोरीहरूले गर्न लगा हो नि त।
लगाउनै लगाऊ, कोही बेला गर्न लगाउँछ, हामीले लगाऊ भने है, हामीलाई सम्झिने होइन। म त यही भन्छु, हामीलाई सम्झिने होइन, जेसुकैले लगाऊ। भान्जी भनेर एकचोटि फोन गर्ने होइन, के छ भनेर फोन गर्ने होइन।
ओइ मान्छेको त मामा माबोली कति राम्रो गर्छन् है, हाम्रा त नमाइती गतिला।
न मलाई त अहिलेसम्म त्यो
म त मामा दाइले त सम्झिन्छ,
मलाई त सम्झिँदैनन् कसैले पनि। त्यही माइजू बिमार हुने बेलामा त्यही बेलामा गएको हो गुन्जेकोमा।
गुन्जे दाइले त जसलाई पनि सम्झिन्छन् भाइ।
त पनि थिस्क्यो अरे होइन? हामीले त्यो बाटोबाट सानो मम्मी म त को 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 तिमीहरू त पहिले गएर बस्या हो कि के के? त्यही भएर त अनि त्यस्तै छ।
तेरा त दुःख सुख सेयर गर्ने दिदी छ, दिदी बहिनी छ। जाँठा हाम्रो त कोही पनि छैन, बुझ्ने कोही पनि छैन।
म त
त्यसको सट्टामा बरु एउटा छोरी जन्मेको भए कति राम्रो हुन्थ्यो। त्यो भत्तर जन्मेर
त्यो एउटाको छोरो त्यतिखेर आमामा छोरो भनेको छोरो हो भनेर कस्तो गरे सानोमा, अहिले भतुवा भन्छस्। हिराको टुकुरा हो छोरो भनेको,
दिदी र हजुरभाइ
मुटुको टुकुरा हो, मुटुको टुकुरा।
त्यतिखेर त पहिला पहिला मान्छेले छोरा भन्दा त हुरुक्कै हुन्छ है।
बन्दुक पो पड्काउँछ।
दिदी र हजुर के अरे त्यतिखेर त छोरा पाउँदा त आमामा भयो नि, छोरी पाइरहेको भए अहिले मलाई दुःख सुख सेयर गर्न हुँदैन थियो।
कस्तो अब भगवान्ले दिएको अब छोरा छोरी, अब तैँले भनेर नहुने त डक्टर थिइनस्, त पनि लास्टमा किन जन्मिस् त?
दुःख पाउनु
त झन् बुढी आइमाईको ट्याङ्काको कपाल देखाउन लिएर जान्थिस्।
जिउँदै थिइन् ती बुढी आमा हजुर।
हो, अझै जिउँदैछिन्। अब त जानुहुन्न है त्यसको छेउमा। त्यतिखेर त मलाई डर लागेर झन् म फेरि आफूले चाहिँ फेरि बुढाबुढी नदेखेर होला, साह्रो डर लाग्ने बुढाबुढी देखेर, आफूले चाहिँ कोही नदेखेर होला कि।
हाल ठहराउँछु हजुर।
अनि त्यतिकै कपाल झरेर सिद्धिन आँटेको।
त्यो झन् के के आँखा तैँले कपाल नझर्ने काठमाडौँमा त्यत्रो अनलाइनमा गरिरह त।
ए त्यस्तै छ।
अनि के खास् त है?
केही खाएको छैन है, मुख धोएँ, ब्रस गरेको छैन।
खाने सुत्ने सबै बेडमा, सोफामा बसेर खाएको देखेन, बेड उहाँ खा। जाँठाले चाहिँ कसले दिन्छ खाने, बेड उहाँ खा।
त्यो भित्र
नि म टेबल छ बाहिर, के अरे टेबलमा कहिले बसेर खानु, टेबल छ भने देखाइदिउँ त।
कहाँको क्लब पोहोर बनाएको होला दिदी, पोहोर
सधैँ खाटमा देखेछ, सोफा देखिन, सोफा यहाँ टेबल।
पोहोर बनाएको होला।
विदेशमा भने किचनमा पनि छ टेबल। मलाई त बाहिर बसेर खानु मन नलाग्ने।
त्यो
छोरा मान्छे भएर
थोत्रो थियो त हो, लिएर गएको हो तपाईँले? मेरोमा रहेछ पैसा? रहेछ? बोलीको पक्का हो?
हजुर।
बोलीको पक्का हो?
नमस्ते खबर बिहान खाना हो कि बेलुकाको? यो बिहानको हो मेरो त। तपाईँहरूको नमस्ते के छ? त्यो बिहानको हो नि।
के हो के हो? होइन, अनि त्यस्तो झन् दिनु छ भनेको बेलामा चाहिँ अनि मान्छे हुँदैन त नि। अस्ति नै कम्ता गाह्रो भएन। यसमा
तेरी आमा बेसिया,
नकराइ, धेरै नकरा।
तेरो बाउ, तेरी दिदी बहिनी सागर थापा, आमा बलात्कारी।
ल नकरा, भात खा गम गम।
दिदी बहिनी बलात्कारी।
ओइ नबोल है ज्यादा।
बुझिस्? त्यो त बुझ तँलाई अब भन त।
म्युट गर्दै हान्दै।
बुझे पुगेन। तेरो बहिनी, तेरो दिदी बहिनीलाई रातो दिन ठोक्छ अरे, अनि भालु बनाएको छ तैँले हो? ए, त्यो भन्न आएको? ल ल बुझ्छ। मेरो त ठिकै छ, हजुरको के छ? मेरो पनि ठिक छ। कसलाई गाली गरेको बुने अरे?
अब कता कति रुपियाँ बाँकी बस्यो दिदी?
आउँछ। सुन्थेँ हो यार भात। म फल मासु खान्न नि त, हड्डी हड्डी खाँदैछु। सन्चै हुनुहुन्छ बहिनी? सन्चै छु।
4000 दिइरहेको छु अहिले म।
मेरो सानो मामाको ठुलो मामाको छोरी हो।
मेरोमा 500।
कहाँको 12,000 तिरेर आयो भने के केटी?
12,000 रुपियाँ भन्नु।
हँ?
12,000 रुपियाँ
तिरेर आयो भने चाहिँ।
त्यसैमा अब तलतिर देख्नु नकेर नगर्नु।
म ड्युटी जान्छु हो।
त्यस्तो भयो।
काम सकेर आएको भए काम सकेको सके हुन्थ्यो।
सिरम खानु। दिदीले राखेको कतिवटा भयो? आइज आइज कमेन्ट। खाइसकिस्? अँ।
ए अब राख्छु ल म
हँ?
अब म छुट्टिएको नुहाउँछु उता काममा
के भन्छ?
रात दिनभर काममा गएको।
किन है?
अब म के अरे सुतेको अरे नुहाउँछु म। अब मेरो ड्युटी सुरु
म त एकछिन बस्छु, अब काममा जाने बेलामा मात्र काट गर्छु।
मेरो अब ड्युटी सुरु भयो।
कहाँ आयो त? सोफा यस्ता
कुर्सीमा छु त।
त मोटाउँदिनस्? सुत्ने भनेको त?
के भनेको होइन, अब नुहाउँछु के को सुत्ने।
जब राति त्यति बुढी दाइ।
नुहाउँछु भनेको कहाँ
ए ल ल।
ब्रस गर्छु, फ्रेस हुन्छु, खाजा म नुहाउँछु।
बदाम हेर्न, बदाम काँचो हो तर भुट्ने भुटेकै छैन भाइ। भुट्नु पर्ने, खानु पर्ने।
जाडो महिनामा मात्रै हो कि
खान्न अहिले त मलाई मनै पर्दैन।
बिरयानीमा पुलाउ बना पुलाउ।
बिरयानीमा के हाल्नु, काजु बदाम लिएर हाल्नु।
होइन पुलाउ।
तर मिठो लाग्दैन मलाई बिरयानीमा त्यस्तो हालेको। मन पर्दैन मलाई पुलाउमा पनि।
मलाई त कस्तो।
मैले नबुझेको कुरा भिसी भनेको खै भिडियो कलमा जानु भनेको होला नि। मैले राखेको कता हुनुहुन्छ? म घरतिरै।